शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो भने कान काटेर पातमा राख्दिन्छु। राष्ट्रपति विद्यादेवी भण्डारीलाई मिडियाको मार्फत बुझ्नुभयो नि सलाम गर्न चाहन्छ दिपेन्द्र गौडेलले, किन सुन्नुहोस्। अब समय दिने ढिङ्का चिक्का यसमा छैन। यो डेमोक्रेटिक प्र्याक्टिस राष्ट्रपतिले गर्नुहुँदा राष्ट्रपतिको सम्मान कसैले गर्न सक्दैन भने के को राजनीति कुरा? लौरो उठाइदिउँ भने होइन त, यो 5 भने लौरोलाई हो।
त्यो लौरोलाई हो यो 5 भनेको,
बाबुरामजीले सही बोल्नुहुन्छ कति कति बेला फेरि।
धारा 5 लौरोको लागि हो, यहाँ जङ्गलै आयो, रुख आयो, रुख
बाबुरामजीको यो कयामत छ फेरि उहाँको। लौरोलाई उठाएको भए चाहिँ मिल्न सक्थ्यो, तर यहाँ रुख आयो।
मिल्थ्यो, तर यहाँ रुख आयो।
त्रुटि हो संविधानको, यति कुरा बुझ्न सकिँदैन। ल मलाई भन्नुहोस् त,
संविधानको त्रुटि भए संविधान संशोधन गर्ने कि संविधानमा भएको भन्दा बाहिरको कुरा खोज्ने?
संशोधन होइन, संशोधन मैले गर्ने त होइन, संविधान मैले गर्ने त होइन।
होइन। इनोभेटर दिपेन्द्र कँडेल हामीसँग हुनुहुन्छ, स्वागत छ यहाँलाई।
नमस्ते।
अब राष्ट्रपतिले आह्वान गर्नुहुन्न, संसद विघटन हुन्छ त तपाईँले भन्नुभएकै थियो, तर आह्वान गरेर संसद विघटन भयो होइन अहिले?
थियो हजुर। आह्वान हजुरसँगै हो मैले कुरा गरेको होइन। आह्वान एकपटक गरिसकेको कारणले गर्न जरुरी चाहिँ थिएन मैले भन्ने कुरा, तर पहिला किन गरेको भन्ने शङ्का चाहिँ मलाई थियो। बुझ्नुभयो नि, म आफ्नो खातामा पैसा आउँदा नि किन आयो भनेर हेर्नुपर्छ भन्ने मान्यता राख्छु। कुरा बुझ्नुभयो नि, गयो चाहिँ किन भनेर मात्र होइन, आयो चाहिँ किन भनेर।
बुझ्दैछु।
त्यसकारण पहिलो आह्वान नै संविधानमा त्रुटि अथवा असंवैधानिक हो भन्ने मेरो कन्सर्न थियो र छ।
छ
पहिलो आह्वान
ल ठिक छ, त्यतातिर नजाउँ। संसद विघटन फेरि पनि भयो, हुन त पुस 5 गते नै संसद विघटन हुँदा पनि एकदम राम्रो भयो, ठिक हो, हुनपर्ने नै यही थियो र आजबाट केपी युग सुरु भयो तपाईँले भन्नुभएको थियो, ओलीतन्त्र, अझ ओलीतन्त्र सुरु भन्नुभएको थियो, फेरि बिचमा ओलीतन्त्र बन्द भयो, फेरि सुरु भयो ओलीतन्त्र।
ओलीतन्त्र। ओलीतन्त्र भनेको कुनै एउटा व्यक्ति, अहिले केपी शर्मा ओलीले जुन एउटा काम गर्दै हुनुहुन्छ, पछि त्यो कुरा एउटा लिपिबद्ध रूपमा अगाडि बढ्ने हुन्छ। त्यसकारण अहिलेको पात्र केपी शर्मा ओली भएको कारणले गर्दा यो स्टाइलको पोलिटिकल प्याराडाइमलाई सिफ्ट गर्ने जुन काम उहाँले गर्नुभएको छ, सायद नेपालको पहिलो घटना हो यो संसदीय व्यवस्थामा। यत्तिको कडा, यत्तिको विपक्षलाई धुलो चटाउने नेता पहिलोपटक हो जस्तो लाग्छ। र यस्तै नेताको नाममा माओवाद, माओकै नाम हो नि, कार्ल मार्क्स, लेनिन नेताको नाम हो। त्यसकारण ओलीतन्त्र यो देशलाई चाहिन्छ भन्ने व्यक्ति हो। भोलि त्यो पात्र ओली नहुन सक्छ, तर ओलीतन्त्र नेपाललाई हुनुपर्छ,
तर ओलीतन्त्र चाहिन्छ, खालि ओली व्यक्ति होइन, ओलीले जे गर्नु भएको छ त्यो प्रवृत्तिलाई कायम राख्नुपर्छ भन्ने तपाईँको मान्यता।
प्रवृत्तिलाई कायम राख्नुपर्छ भन्ने मान्यता दिपेन्द्र कँडेलको।
तर उहाँले फेरि पनि असंवैधानिक तरिकाले संसद विघटन प्रधानमन्त्रीले गर्नुभयो, राष्ट्रपति रबर स्ट्याम्प बन्नुभयो प्रधानमन्त्रीको भनेर सर्वत्र आलोचना भइरहेछ।
एउटा काम गर्छु उहाँले,
र फेरि पनि यदि तपाईँले भने जस्तो संविधान सम्मत रूपमा प्रधानमन्त्रीले संसद विघटन गरेको भए सर आज अस्तिको भन्दा डबल रेटहरू सर्वोच्च इजलासमा छन्, ध्यान छ तपाईँको त्यतातिर?
एउटा काम गर्छु म, सबैभन्दा पहिला एउटा काम गर्छु पत्रकार महोदय। यो देशमा राजनीति गर्ने दुईटा कित्ता, एउटा सत्तापक्ष एउटा प्रतिपक्ष, अर्को विश्लेषण गर्ने दुईटा कित्ता, एउटा प्रतिपक्षको विश्लेषण गर्ने, सत्तापक्षको विश्लेषण त्यति नगरिदिने, जसले गर्दा साधारण नेपाली जनता जसले पढेका छैनन्, जसले देखेका छैनन्। हिजो मैले राजनीति नगर्दाखेरि 16 भन्दा पहिला मलाई पनि नेताहरू भनेपछि के ओहो उहाँहरूले जे गरिराख्नु भएको छ त्यो त हाम्रो क्षमताको कुरा नै होइन जस्तो लाग्ने गर्दथ्यो। हजुर राजनीतिमा आउनुहोस् र यसरी मैले हजुरलाई म त्यहाँ बस्ने मौका दिनुहोस्, सायद 6 महिनामा हजुरले नेताहरूको गुदी के हुँदो रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ। र नेपालमा एउटा त्यो व्यक्तिको, त्यस्ता व्यक्तिको जरुरी छ। त्यो भनेको के हो? आज यो प्रधानमन्त्रीले गरेको संसद विघटनको प्रतिपक्षले त जे पनि गलत भन्छ, राम्रो कुरा के गरेको हुन्छ आजसम्म? हुँदैन। यो शब्द
प्रतिपक्ष मात्रै बोलेका छ, यत्रो नागरिक समाज अरू स्वतन्त्र बुद्धिजीवीहरू बोलेका छन्, राष्ट्रपति र प्रधानमन्त्रीको भूमिकालाई लिएर सर्वत्र यत्रो आलोचना भइरहेछ, डबल रिटहरू अस्तिको भन्दा अहिले परिरहेछ प्रधानमन्त्रीले गरेको कदमको विरुद्ध।
म भन्दैछु हजुरलाई, म भन्दैछु हजुरलाई म कहाँ राख्छु, म हजुरलाई कहाँ राख्छु भने 2007 सालमा प्रजातन्त्र चाहिन्छ भन्ने कुरा नागरिक समाजले नै भनेको हो।
2017मा पञ्चायत ल्याउनुपर्छ, निरङ्कुश भए पनि एकलौटीमा जान सक्छ भन्ने हिसाब त्यहीँ पनि गरेका थिए।
होइन, अब नघुमाइकन कुरा गर्दा अहिले प्रधानमन्त्रीले गरेको संसद विघटन फेरि ठिक छ?
सुन्नुहोस् न मेरो, सुन्नु, मलाई भन्न दिनु पहिला एक मिनट।
ठिक छ
त्यसकारण माओवादी आन्दोलन जरुरी छ। संसदीय व्यवस्थाले यो खसीको मूल्य टाउको देखाउने भनेर 17,000को नागरिक समाज कहाँ छन् अहिले? ती कानुन विश्लेषकहरू कहाँ छन्? संविधान मिचेको कुरा गर्ने विश्लेषकहरू हिजो माओवादीले संविधान मिच्दाखेरि कहाँ थिए? कहाँ थिए उनीहरू? त्यसकारण नेपालमा प्रष्ट रूपमा राख्नु होला, मान्छेको नाम भनिदिन सक्छु म विश्लेषकको, परिचालित विश्लेषकहरू जसले सही कुरा सही जनतामा बोलिदिँदैन। त्यसको कारण आफूले त पढेको छैन, पिएचडी, ओहो जसले पढेको छैन उसको लागि पिएचडी त ठुलो कुरा भयो। उसले बोलिदिन्छ दुई चारवटा किताब ल्याएर, सरले बोलेको बोली त मलाई साह्रै मनपर्छ भनेर कमेन्ट लेख्छन्, बुझ्छन्। यसरी जनतामा गलत कुरा अगाडि राख्ने प्रवृत्तिले गर्दा नेपाली राजनीतिमा जहिले पनि आन्दोलनको विकल्प आन्दोलन, आन्दोलन।
होइन? ठिक छ, ठिक छ।
मलाई म त्यहाँ आउँछु, सुन्नुहोस् न,
त्यो धेरै कुराहरू भइसक्यो। अहिले भन्नु, अहिलेको प्रधानमन्त्रीले गरेको संसद विघटन ठिक छ भन्ने पक्षमा हो तपाईँ?
सुन्नुहोस् न, सुन्नु न मेरो कुरा।
अहिले पनि हो, त्यसो हो?
आन्दोलनको आन्दोलन, आन्दोलनको आन्दोलन, आन्दोलनको आन्दोलन। त्यसकारण म केपी शर्मा ओलीको मान्छे भएर विश्लेषण गरेँ भने यो ओलीको चम्चा, म ओलीको चम्चा होइन, ओलीको मान्छे होइन। अरे बाबा, तिमीलाई देउबा ठिक लाग्छ, मलाई ओली ठिक लाग्न सक्ला नि, दुइटै ठिक भएको भए त एउटै पार्टी हुन्थ्यो होला राजनीतिक रूपमा।
ठिक छ,
तर पब्लिक इनोभेटरले नेपाल सरकारले गरेका कदमहरू, कामहरू, चाहे त्यो चेयरमा जो कोही होस्, सही काम गरेको छ, तर जनतामा प्रतिपक्षलाई उचाल्ने तरिकाको गलत टिप्पणी दिने विश्लेषकहरूलाई विश्लेषणबाट नै ठिक पार्नको लागि पब्लिक इनोभेटरको जरुरी थियो। त्यस्तो व्यक्ति यो देशमा चाहिन्छ। त्यो काम दिपेन्द्र कण्डेलले गर्ने हो। हजुरको प्रश्न योभन्दा पहिलाको ओलीतन्त्र,
ठिक छ, बुझ्यो, कुरा बुझ्यो।
मैले हजुरलाई आज किताब पनि ल्याइदिएको छु, एक मिनट, यो किताब राख्नुहोस्, पढ्नुहोस्, इतिहासमा यसका रचनाहरू याद रहन सक्छ।
अहिले
यसलाई यहाँ राखौँ, यो पूर्व पहिलाको
के छ किताब, कस्तो छ फेरि यो के लेख्नुभयो फेरि? पहिलाको किताबै लेखिसक्नुभयो?
यो छोडिदिनुहोस्, यो छोडिदिनुहोस्,
ए गाँठी हौ, प्रधानमन्त्री केपी ओलीले गरेको संसद विघटन असंवैधानिक होइन भन्ने शीर्षकको किताबै लेखिसक्नुभयो तपाईँले?
असंवैधानिक होइन। अर्को कुरा म भन्दैछु, किताब छ। अर्को कुरा सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्। त कानुनविद हो भन्छन्, मैले नागरिकताको जे हिजो विश्लेषण गरेँ नि, नागरिकतामा पहिलो पिएचडी गर्ने यो देशको एसके तिमिल्सिना दाई, मैले हिजो फोन गरेँ, सरासर मिलेको छ। कुरा बुझ्नु भने लेखेको कुरा पढ्न क्षमता त राख्नु पर्यो नि। त्यसकारण न मलाई त लयर हो भन्न जरुरी छ, म राजनीति गर्ने हो, पब्लिक इनोभेटर हो, संविधानमा लेखेका कुरा अक्षरशः हामीले पढ्न सकिन्छ। अर्को कुरा, पहिलो संसदीय विघटन, संसद विघटन, अदालतका निर्णयहरू सधैँ भन्ने कुरा कुनै दिनमा होला, तर म अहिले पनि पहिलाको स्ट्यान्डमा
होइन, अब होइन, पहिलाको संसद विघटनका उप अब हामी छलफल नगरौँ, किनभने सर्वोच्च अदालतले त्यसलाई असंवैधानिक भनेर संसद पुनर्स्थापना गर्यो।
सुन्नुहोस्।
र अहिले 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 ताजामा गइहालौँ हामी।
अर्को कुरा
अहिले प्रधानमन्त्रीले फेरि संसद विघटन गर्नुभयो।
ठिक छ, ठीक छ,
यहाँ अब प्रधानमन्त्रीको मात्र विषय छैन, यहाँ प्रधानमन्त्री र राष्ट्रपति दुवैजनाको साझेदारीमा यो काम भयो भन्ने छ है।
ओके
अहिलेलाई अघिल्लोचोटि बढी दोष प्रधानमन्त्रीको भनेर विरोध भयो, अहिले सँगै राष्ट्रपतिलाई पनि मुछिएको छ।
ओके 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 ओके, म भनिदिन्छु।
ल भन्नुहोस् त अब कसरी ठिक भयो कि ओके ओके Okay okay,
पहिलाको त्यो हजुरलाई दिएँ, म पहिला अडान राखेको मान्छे हो। दोस्रो अहिलेको प्रश्न जहाँ हजुरले भन्नुभएको छ, कुरा बुझ्नु भने अहिलेको संसद विघटन अपरिहार्य। कुरा बुझ्नु भने संसद विघटनभन्दा बाहिर संविधानको धारा पढ्दाखेरि मैले बुझ्दाखेरि कुरा बुझ्नु भने कुनै पनि व्यवस्था छैन। राष्ट्रपतिको ठाउँमा जो कोही हुन सक्ला, तर यो संसद विघटन अपरिहार्य।
कसरी
म त संसद विघटन हुन्छ भन्दै हिँडेको मान्छे
हुनुपर्छ भन्दै हिँडेको मान्छे हुन्छ होइन?
होइन। कुरा बुझ्नु भने 5मा त बल्ल दिने होइन, 2मा दिएको थियो, त्यसमा पनि अलिकति राष्ट्रपतिलाई सम्मान गर्नुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ नि। 4को अनुसार विश्वासको मत लिनु पर्दथ्यो। म हजुरलाई यहाँ अलिकति पोलिटिक्समा युज गरिदिन्छु। 3मा के भयो छोडिदिनुहोस्, 2मा के भयो छोडिदिनुहोस्। 4को अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिन पर्छ भन्ने छ संविधानमा, छ, त्यो उहाँले लिनु भएन।
छ।
उहाँले विश्वासको मत नलिएपछि नेपालमा संविधान बनाउने, संविधान बनाउँदाखेरि नेतृत्व लिने नेपाली कङ्ग्रेस आफ्नो नेतृत्वमा अदालत जान्छ कि शीतल निवास जान्छ सर? बुझ्दै हुनुहुन्छ तपाईँले?
बुझ्दैछु।
संविधान मिचियो, कहाँ मिचियो? 4मा। विश्वासको मत लिन पर्छ नि त, किन नलिएको भनेर अदालत जान्छ कि शीतल निवास जान्छ? चुक्यो कङ्ग्रेस। यो भूमिका गर्छ कङ्ग्रेसले, मैले चाहिँ सोचेको थिएन। आफू प्रधानमन्त्री बन्ने, सुन्नुहोस् न, सुन्नुहोस्, आफू प्रधानमन्त्री,
होइन, अब यसमा त्यो एउटा तपाईँले तर्क गर्न सक्नुहुन्छ।
नो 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 no,
प्रधानमन्त्रीले 3 बमोजिमको प्रधानमन्त्रीले 4 बमोजिम विश्वासको मत प्राप्त गर्न सक्नु पर्थ्यो, लिनु पर्थ्यो, उहाँले लिनु भएन, म लिँदिनँ, म सिधै अब 5 बमोजिमको सरकार आह्वानका लागि मन्त्री परिषदले सिफारिस गर्यो राष्ट्रपतिलाई, सो बमोजिम राष्ट्रपतिले गर्नुभयो। त्यसलाई अब असंवैधानिक यो गर्ने नमिले गर्नुभयो त भन्यो नेपाली काङ्ग्रेसले, तर परिबन्ध यस्तो पारेर गरिरहेको थियो कि जम्मा 21 घन्टाको समय दिएको थियो। अदालततिर जाँदाखेरि शीतल निवास खुस्किने भने हजुर भोलिपल्ट त 149 जना लिएर जानुभयो नि शेरबहादुर देउवा शीतल निवास,
म हजुरलाई एउटा कुरा गरिदिन्छु। सायद यो भिडियो धेरै कानुनविदले हेर्छन् होला मलाई लाग्छ नेपालमा। यो विश्लेषण मेरो पहिलाको भिडियोमा थियो, त्यसपछि म अलिकति रिसर्चमा गएँ। 76 को 4 3 को प्रधानमन्त्रीले 4मा विश्वासको मत पाएन भने राजीनामा दिन पर्छ कि पर्दैन?
स्वतः पदमुक्त हुन्छ।
कुरा बुझ्नु भने राजीनामा दिन नपर्दो रहेछ, पदमुक्त हुँदो रहेछ, राजीनामा दिन नपर्दो रहेछ। यो प्रधानमन्त्रीले सही कुरा बोल्नु भएको रहेछ। कुरा बुझ्नु भने म हजुरलाई धारा 77मा पुर्याउँछु। 77मा के भन्छ भने प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था, सुन्नुहोस् है, विश्वासको मत मेरो भएन अथवा लियो फेल भयो तर राजीनामा दिन नपर्दो रहेछ, डाक्टर भीमार्जुन आचार्यले राजीनामा दिनपर्छ भन्नुभएको छ। त्यो म यहाँ पढाउन चाहन्छु। देहायको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुनेछ, कुरा बुझ्नुभयो? निजले राष्ट्रपति समेत लिखित राजीनामा दिएमा, यही पढ्नु भएको रहेछ। अर्को कुरा, धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा पदमुक्त हुने रहेछ, राजीनामा दिन नपर्दो रहेछ। कोही कसैले प्रधानमन्त्रीले राजीनामा नदिएको कुरालाई गलत तरिकाबाट बङ्ग्याएको छ भने, कुरा बुझ्नु भने यसको जिम्मेवार यो संविधान हो, राजीनामा दिन नपर्दो रहेछ।
ओके, त्यहाँ पनि हामी नजाउँ क्या, त्यहाँ पनि नजाउँ, धारा 5मै जाउँ न हामी सिधै।
ओके,
ल ठिक छ, 3 अन्तर्गत उहाँले 4 अन्तर्गत विश्वासको मत लिनु पर्थ्यो होला पर्दैन थियो होला, त्यसलाई किन मान्यो?
आए
अब उहाँहरू लिनु भएन, नलिकन पनि उहाँले सरेन्डर गर्नुभयो, त्यसलाई लिएर फेल भयो सरह पनि मानिदिउँ हो।
लिनुभयो, फेल हुनुभयो, फेल भयो,
अब एउटा तर्क गर्न सकिएला, तपाईँहरूले असंवैधानिक भए त्यहीँ रोकिनु पर्थ्यो, किन जानुभयो 5 अन्तर्गतको आह्वानमा, किन निवेदन लिएर जानुभयो भन्न सकिएला।
पाँचमा
विपक्षीहरू गए, ठिक छ, विपक्षीहरू गए, त्यहाँ प्रधानमन्त्रीले 3 बमोजिमको प्रधानमन्त्रीले 4 बमोजिमको लिए सरह मानौँ हो, 5 5 5
अदालतले यही भन्छ। अर्को मानौ प्रधानमन्त्रीले, अर्को सुन्नुहोस्, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा संविधान अनुरूप देखिएन भन्ने कुरा नि बोल्नु पर्यो नि मिडियामा, बोल्नुहोस् त, त्यो बोलिदिनुहोस्।
होइन ठिक छ त। अब 5 5मा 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 राष्ट्रपतिले आह्वान गर्नुभयो, जम्मा 21 घन्टाको समय अवधि दिएर जानुभयो।
ल पाँचमा भयो,
अब यहाँनिर है दुई पक्षको पर्यो, प्रधानमन्त्री केपी ओलीले 153 जना छ भन्नुभयो, शेरबहादुर देउवाले चाहिँ 149 जनाको हस्ताक्षरसहित लिएर जानुभयो। हेर्नुहोस् है, अब 1 घन्टा अगाडि प्रधानमन्त्री के भन्दै हुनुहुन्थ्यो, मलाई यो सरकार चलाउनु छैन, मसँग विश्वास पनि छैन, मलाई कसैले सहयोग पनि गरेनन्, साथ पनि दिएनन्, यस्तो तरिकाले पनि सरकार चलाउन सकिन्छ, ल्याउनुहोस् तपाईँहरू वैकल्पिक सरकार बनाउनुहोस्, मैले खाली गर्दै भन्नुभयो नि प्रधानमन्त्रीले सार्वजनिक रूपमा यो भन्नुभएको।
हो म हो,
ए हजुर, त्यस्तो के जादु भयो कि टुना भयो कि आधी घन्टा अगाडि यस्तो भन्ने प्रधानमन्त्री आधी घन्टा पछाडि भारी बहुमतमा पुग्नुभयो?
यस्तो हुन्छ, यस्तो भयो।
एउटा पाटो र अर्को पाटो विपक्षीको पनि भनौँ, विपक्षीले चाहिँ यत्रो मौका पाउँदाखेरि न त अविश्वासको प्रस्ताव ल्यायो, न समर्थन फिर्ता लियो, न दुई अन्तर्गतको सरकार बनाउने मौका दिँदा नै आफ्नो दाबी नै पनि पेस गर्न सक्यो।
त्यहाँनिर के
उसले फेरि 149 जना छन् भनेर लिएर गयो। के भयो त्यहाँ जादु, ल भन्नुहोस् त।
पहिलो प्रश्नको पहिलो उत्तर, प्रधानमन्त्रीले आधी घन्टामा के जादु थियो 153 पुर्याउनु भयो। एउटा कुरा याद गरौँ, हजुरको र मेरो कम्बिनेसनमा एउटा सञ्चार माध्यम, सञ्चार गृह हामीले सञ्चालन गरेका छौँ। यसमा मैले गरेका कामहरू हजुरलाई चित्त बुझेका छैनन्, तर जब म लिडर छु, हजुर चेयरम्यान हुनुहुन्छ, मैले ल म सक्दिनँ, ल म छोडिदिएँ, अब तपाईँहरू गर्नु भनेपछि कुरा बुझ्नु भने अविलम्ब कुनै पनि कुरा होइन सर, छोड्न चाहिँ नछोड्नुहोस् भन्न सक्ने अवस्था राजनीतिमा पनि हुन्छ, आर्थिक अवस्थामा पनि हुन्छ, सामाजिक अवस्थामा पनि हुन्छ। अर्थात् म नो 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 नो
एउटा सामान्य राजनीतिक नैतिकताका हिसाबमा आधी घन्टा अगाडि मसँग बहुमत छैन, म यो चलाउनै चाहन्न, म जान्छु, कसैले सहयोग गरेन भन्ने मान्छेले आधी घन्टा पछाडि 153 जनाको बहुमत लिएर जाने राजनीतिक नैतिकताका दृष्टिकोणले सही कि गलत?
सुन्नुहोस्
यति यसको जवाफ दिनु त।
सुन्नुहोस्, सही सही कसरी सही भन्दा उहाँसँग आफ्नो पार्टीको मात्रै बहुमत लिएर गएको भए चाहिँ गलत हुन सक्थ्यो।
सही? सही त्यो कसरी?
मेरो पार्टीमा बहुमत छ तर पनि म बहुमत लिँदिनँ, म प्रधानमन्त्री बन्दिनँ भनेको भए र पार्टीको कुरा लिएर गएको भए चाहिँ बदनियत देखिन्छ। तर उहाँसँग त बहुमत छैन नि त, 121। महन्तजीले सपोर्ट गर्नुभयो, जानुभयो। महन्तजीलाई सोध्नु न गएर आधी घन्टामा किन गरेको, केपी ओलीलाई सोध्नुहुन्छ आधी घन्टामा। केपी ओलीले भनेर महन्त ठाकुर आउने, केपी ओलीको पावर खतरा कि महन्त ठाकुर आउनेको खतरा? केपी शर्मा ओलीको 153 सिट छ हातमा, अनि मसँग 153 छ, मलाई थाके अरू तरिकाबाट बनाउनुहोस्, म यो लिएर जान्न भन्ने व्यक्तिले 153 लिएर गयो भने बदनियत। उहाँले जे भन्नुभएको छ मसँग 121 छ, अथवा
अझ उहाँले त 93 छ भन्नुभयो, मेरा 27 जना त जेसुकै पनि गर्न तयार रहेछन्, मसँग भएको त 93 हो पनि भन्नुभएको छ प्रधानमन्त्रीले।
सुन्नु रिस उठे, सुन्नुहोस् न, 100 हो केपी शर्मा ओलीको आफ्ना मान्छे अहिले पनि 93 हो, आफ्ना मान्छे आफ्ना र दलका फरक भयो। दुई वा दुई भन्दा बढी सिटमा कुनै पनि राजनीतिक चुनाव चिन्हले चुनाव जित्यो भने त्यो दलमा परिणत हुन्छ।
अब यहाँ
एक मिनट सुन्नुहोस्, म एक मिनट पक्नुहोस् न, सुन्नु न, म भन्दैछु।
जसपालाई पनि छोड्नु भएन। बुझेँ मैले त्यो कुरा सायद दर्शकले बुझिसक्नुभयो, यसलाई रिपिट नगरौँ न।
यो कुरा एकदमै इम्पोर्टेन्ट कुरा छ, किनभने फायर साइडमा नि त्यही सुन्छु मैले, सरोकारमा नि त्यही आधा घन्टामा के अचम्म, आधी सेकेन्डमा अचम्म हुन्छ यो देशमा, के कुरा गरे? एक कल फोनमा अचम्म हुन्छ यो देशमा, के कुरा गरे? आधी घन्टा सानो समय हो, अचम्म होइन, अचम्म होइन।
ल अचम्म भयो, ल अचम्म भयो, अचम्म मान्यो आधी घन्टामा ठिक छ।
सुन्नुहोस् न, आधी सुन्नुहोस्,
त्यहाँ तपाईँले भन्नुभयो केपी ओलीका कारणले होइन, महन्त ठाकुर, केपी ओलीले भनेको कुरा एकदम उहाँले आफ्नो इमान्दारितापूर्वक भन्नुभएको, महन्त ठाकुर आएर जोडिसके पछाडि अचम्म भयो, त्यो महन्त ठाकुरलाई सोध्नु पर्यो हो तपाईँले भनेको। जसपाले 4 दिन अगाडि निर्णय गर्छ, जसपाले 4 दिन अगाडि निर्णय गर्छ, हामी यो दुवैतिरको खेलमा लाग्ने छैनौँ, आफै सरकारको नेतृत्व गर्ने अवस्था आयो भने या राष्ट्रिय सहमतिको सरकार बन्ने अवस्था आयो भने, अथवा उनीहरूको मुख्य फोकस चाहिँ हामी यो सत्ताको खेलमा नलाग्ने, आफै प्रधानमन्त्री बन्ने अवस्था आयो भने चाहिँ अगाडि बढ्ने भन्नेमा महन्त र उपेन्द्र दुवैजनाको हस्ताक्षर छ।
आफ्नो घरमा सुन्नु न, हजुरहरूले यो कस्तो
2 दिन पनि भयो नि त त्यसको डेट, दुईतिर कुदाकुद गरेका छन्, फेरि जसपाले नै बिगार्यो अहिले यो सबै चिज।
त्यो एउटा हजुरलाई म भनिदिन्छु, पोलिटिक्समा अलिकति केपी शर्मा ओली र महन्त ठाकुरलाई राजनीतिक रूपमा जित्ने खेलाडी नेपालमा मैले चाहिँ देखिनँ, मैले व्यक्तिगत रूपमा, राजनीतिक रूपमा। आर्थिक रूपमा त विश्लेषकहरू नै ट्यालेन्ट होलान् होइन, सामाजिक रूपमा त उनीहरू पनि ट्यालेन्ट होलान्, राजनीतिक रूपमा भएको भए त सडकमा आउँथे होलान्, भोट ल्याएर चुनाव जित्थे होलान्, मिडियामा मात्र कुर्लिँदैन थिए होलान् उनीहरू। राजनीतिक रूपमा त्यो डिजाइन मैले कसैलाई भनेको थिएँ, मलाई सिधा क्यामेरा लिएर आउनु भएको थियो, एकैपटक यो चेन्ज भयो। अरे बाबा याद गर्नुहोस्, त्यहाँनिर त्यो डिजाइनले अर्कोलाई हानेको हुन्छ भनेको, त्यो सही नगरेको भए राजेन्द्र महतोको संसदीय दलको नेतालाई छ नि कारबाही सहित अर्कोतिर जसपाको उपेन्द्र गुट जान्थ्यो, त्यहाँ नपुर्याउनलाई, किनभने हामीलाई त त्यो 21 घन्टा हान्न छ नि, कुरा बुझ्नु भने यतातिर अर्कोतिर खोला खोलिदियो, माछा जति उता गयो यता सुकाइदियो, यता समात्यो, उता गयो ए खोला त यता जाँदो रहेछ, माछा उता गयो, बाम माछाको गेम पछि बनाउला, माछा गयो उता जाने बित्तिकै त बन्द गरिदियो, रेगुलर बनाइदियो, माछा त समात्यो। अर्थात् त्यति नगरेको भए संसदीय दलको जुन दर्ता गरेको छ संसदीय दलमा,
त्यति नगरेको भए राजेन्द्र महतो संसदीय दलको नेता बन्न पाउँदैन थियो, पहिले कारवाही हुन्थ्यो होला, त्यो खेल त्यो रहेछ हो। यता यता
सिम्पल बुझ्नु भने होइन, सिम्पल कुरा सिम्पल बुझ्ने,
बुझ्यो, सुन्नुहोस्, अब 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 यता आउँ। तपाईँले भन्नुभयो केपी ओली 153 जना लानुभयो, आधी घन्टामा जे पनि हुनसक्छ, यो राजनीति हो। ओके, शेरबहादुर देउवा होइन,
सम्भावनाको खेल हो, सुन्नु न, सम्भावनाको खेल हो, सुन्नु न,
सम्भावनाको झेल भयो, के खेल होइन, सम्भावनाको झेल चाहिँ भएर अचम्म भयो। अब यता जाउँ न हामी, प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा भन्दा पनि त्यहाँ चाहिँ प्रतिनिधि सभाका माननीय सदस्य श्री शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि 149 जनाले हस्ताक्षर गरे। अब एकचोटि धारा 5 हेर्नुहोस् त हजुर, संविधानको धारा 5 मा के व्यवस्था छ भने प्रतिनिधि सभाको कुनै पनि सदस्यले है त्यहाँनिर बहुमत पुर्याउन सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न पाउनेछ भनेको छ। व्यक्तिको कुरा हो नि यहाँ, दलले बनाउने धारा 2 को कुरा दलले बनाउन सकेन, 3 को कुरा ठुलो दललाई प्रधानमन्त्री बनाउने उहाँले पनि विश्वासको मत लिन सक्नु भएन, 5मा पुग्यो कुनै पनि इन्डिभिजुअल व्यक्तिले बहुमत पुर्याउन सक्यो भने उसलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेको छ।
हो,
तपाईँले भनेको 153 जना केपी ओलीले लिएर गएको त संसदीय दलका मान्छे लानु भएको छ।
म भन्दैछु तपाईँलाई, सुन्नुहोस्, म हजुरलाई भन्दैछु, म हजुरलाई भन्दैछु, म हजुरलाई भन्दैछु, सुन्नुहोस् न, सुन्नुहोस् न,
नेकपा एमालेको संसदीय दलको 121, जसपा संसदीय दलको 100 ल, भले त्यहाँ विवाद छ आधिकारिक हो कि होइन भनेर। शेरबहादुर देउवालाई किन प्रधानमन्त्री नबनाएको राष्ट्रपतिले?
मलाई यति कच्चा खेलाडी नेपाली कङ्ग्रेस छ जस्तो मलाई चाहिँ लागेको थिएन।
कसरी कच्चा भयो?
म भन्दैछु तपाईँलाई, कुनै पनि पार्लियामेन्टमा भएका सांसदहरूमध्ये सुन्नुहोस् है, सिम्पल भनिदिउँ न, अरू त धेरैले भनेका छन्, कुनै पनि पार्लियामेन्टमा भएका सांसदहरूमध्ये दुई वा दुईभन्दा बढी सिट जितेको दल हुन्छ नि, दलको सदस्य हुन्छ, इन्डिभिजुअल सदस्य हुँदैन। हामीसँग राजनीतिक दल सम्बन्धी ऐन पनि छ। भने के हो, शेरबहादुर देउवा साधारण सदस्य होइन प्रतिनिधि सभाको। शेरबहादुर देउवा दुई वा दुईभन्दा बढी जितेको कारणले दलको सदस्य हो शेरबहादुर देउवा। यति बुझ्दैन कङ्ग्रेसले जस्तो लाग्थ्यो मलाई।
ए हजुर, धारा 5 भनेको त प्रतिनिधि धारा 2 बमोजिमको प्रतिनिधि सभाको सदस्य भने त दलकै प्रतिनिधि सभा दलभित्रकै सदस्यले बहुमत पुर्याउने भन्छ क्या, धारा 5 ले व्यवस्था भएको हो।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
त्यसको लागि त शेरबहादुर देउवा एउटा क्यान्डिडेट हो नि।
म एउटा कुरा भन्छु तपाईँलाई, म एउटा कुरा भन्छु। हुन त यसको सुन्नुहोस् है, मलाई पहिला भन्नुहोस्, त्यो बन्द गर्नुहोस् त, त्यो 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 हुँदैन, त्यो अस्तिको बन्द गर्नुहोस् न पहिला, नत्र बोल्दिनँ म।
ओके, म संविधानै हेर्दैछु क्या। ल भन्नुहोस् भन्नुहोस्, ल
न न न त्यो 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 बन्द गर्नुहोस्। म हजुरलाई के राखौँ भने, के राखौँ मैले भने, हजुरले भनेको कङ्ग्रेसको दलको नेतालाई कुरा भन्नु भने आधार देखाएमा भने के हो? आधार देखाउने र बहुमत पुर्याउनेमा फरक छ। कुरा बुझ्नुभयो कुरा कि भन्नु भएन?
बुझ्दैछु।
149 जना उता जाने होइन, आधार देखाउने भनेको मलाई यतिले समर्थन गर्छन् भन्ने आधार हो त्यो। राष्ट्रपतिकोमा हो भोटिङ हुने, भोट गर्दा फ्लोर क्रस गर्नु होला, तर पार्लियामेन्टमा बसेर कुरा बुझ्नु भने भोट गर्दा चाहिँ आधार देखाउने भनेको मेरो लागि यतिजना सदस्य भएको दलले समर्थन गर्छ।
हो, यतिजना सदस्य मसँग छन्, यो सदस्यका आधारमा म बहुमत प्राप्त गरेर सरकार चलाउन सक्छु भन्ने आधार देखाउनु पर्यो राष्ट्रपतिकोमा।
सुन्नुहोस् न, सुन्नुहोस्, मलाई प्रश्न राख्न दिनुहोस्। कुरा बुझ्नु भने बहुमतको सदस्य दलको सदस्यले बनाउन पर्ने धारा 2 मा थियो, बनायो,
बनाएन,
सुरुमा बनायो, पछि बनेन, एक पटक त्यहाँ दिइयो दलको लागि, यहाँ दुई पटक दिएको छ।
बनेन। ओके, ल
कुरा बुझ्नु भने अर्को पटक धारा 5 मा मैले मानेको छु, मैले पहिल्यैदेखि भनेको छु, केपी शर्मा ओलीले बनाउन नसक्नु होला, तर सुभाष नेम्वाङले त बनाउन सक्ला नि। कुरा बुझ्नु भने यतापट्टि शेरबहादुर देउवाले बनाउन नसक्नु होला, तर शशाङ्क कोइरालाले त बनाउन सक्नु होला नि त। कुरा बुझ्नु है पहिला हो। त्यसकारण केपी शर्मा ओली र शेरबहादुर देउवा दुवैजना र पुष्पकमल दाहाल, राजेन्द्र महतो, यी चारजना व्यक्ति 76 को 2 अनुसार दलको नेतालाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने कुरामा चुकेका व्यक्ति हुन्।
एकचोटि संविधानको धारा 2 पढ्नुहोस् त, पढ्नुहोस् त त्यो।
पढ्छु। उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ।
त्यहाँ दलको मात्रै कुरा छ, संसदीय दलको नेता चाहिन्छ प्रधानमन्त्री भन्छ धारा 2ले।
केमा?
धारा 2ले संसदीय दलको नेता हुनुपर्छ प्रधानमन्त्री बन्नलाई भन्छ।
म हजुर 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 ठिक छ, म हजुरलाई राख्छु, म हजुर सुन्नुहोस् है, म हजुरलाई राख्छु, म भन्दैछु तपाईँलाई संसदीय दलको, म हजुरलाई यहाँ कहाँ लान्छु भन्दा यो यसरी विश्लेषण गरेर दुईतिर जान जरुरी देखिँदैन।
एकचोटि हेर्नुहोस् त, फेरि पढ्नु न एकचोटि, फेरि एकचोटि पढ्नु न धारा 2।
कुरा बुझ्नु भने and of the day सबैजना दुईतिर गएका छन्।
okay,
कुरा बुझ्नु भने सबैभन्दा म हजुरलाई कहाँनिर लग्छु भन्दा इलेक्सन हुन्छ, डेमोक्रेटिक इलेक्सन हुन्छ, चुनाव हुन्छ।
ठिक छ।
चुनाव हुने बित्तिकै हजुरले म सांसद भएँ भनेर बौलाउन पाउनुहुन्न। नेपालमा त्यो राजनैतिक दलले त्यो अधिकार दिएको छैन। कुरा बुझ्नु भने चुनाव हुने बित्तिकै हजुर सदस्य हुन्छ। सदस्य हुने बित्तिकै चुनावमा सरकारमा जानभन्दा पहिला त्यो पार्टीले दुई वा दुईभन्दा बढी ठाउँमा जितेको छ भने संसदीय दल बनाउनुपर्छ र त्यो जितेका सबै व्यक्तिहरू आफै संसदीय दलको सदस्य हुन्छ। यो सदस्य भनेको प्रतिनिधि सभाको सदस्य हुँदैन, सरकारमा आउँदा संसदीय दलको सदस्य हुन्छ। कुरा बुझ्नु भने दलको सदस्य हुन्छ त्यो। त्यसकारण
त्यो दलको लागि त्यो दलको सदस्य हो, प्रतिनिधि सभाको लागि प्रतिनिधि सभाको सदस्य हो।
सुन्नुहोस्, म भन्दैछु, म कुरा बुझ्नु भने त्यो दलको सदस्य हुन्छ।
ओके, बुझ्यो बुझ्यो।
त्यस कारणले गर्दा धारा 2 ले के भनेको हो भने बहुमत प्राप्त व्यक्तिले, सदस्यले, कुरा बुझ्नु भने बहुमत प्राप्त गर्नु पर्यो नि,
दुई वा दुईभन्दा बढी दलले समर्थन गरेको हुनु पर्यो र उसले बहुमत प्राप्त गर्नु पर्यो, तर त्यसले संसदीय दलको नेतै हुनुपर्छ प्रधानमन्त्री भन्दैन नि धारा 2ले, प्रतिनिधि सभाको सदस्यले भन्छ धारा 2ले पनि।
बहुमत प्राप्त गर्नु पर्यो। संसदीय, सुन्नुहोस् सुन्नुहोस् मेरो कुरा, धारा 2 ले जुन बनाएको छ, कुरा बुझ्नु भने धारा 2 ले जुन बनाएको थियो केपी शर्मा ओली, किनभने त्यसलाई भोटिङ चाहिएन, एक नम्बरमा सिधै हाल्यो, दुईमा आधार देखाएर हाल्यो, पछि विश्वासको मत लिने भन्ने कुरा भयो। कुरा बुझ्नु भने सुन्नुहोस् न,
त्यहाँ नजाउँ न, अहिले धारा 2 अन्तर्गतको सरकार बनाउने आह्वान हुँदा उहाँहरूले बनाउन सक्नु भएन, विपक्ष कसैले पनि बनाउन सकेन,
म भन्दैछु धारा 2 मा केपी शर्मा ओलीलाई होइन होइन, केपी शर्मा ओलीलाई सुरुमा प्रधानमन्त्री बनाउँदा के आधारमा बनाउनु भयो त तपाईँहरूले?
दाबी परेन कसैको पनि। माओवादी केन्द्रले समर्थन गरेको थियो हजुर पहिलोचोटि भन्दाखेरि, दलले गर्यो,
कुरा बुझ्नु भने समर्थन के व्यक्तिले गरे कि दलले गरे त्यति बेला? कुरा बुझ्नु भने दलको समर्थन चाहिन्छ, व्यक्तिको समर्थन होइन।
दलको समर्थन चाहिँ चाहिने हो, तर प्रधानमन्त्री बन्ने मान्छे चाहिँ दलको नेता नै चाहिन्छ भन्दैन क्या धारा 2ले।
सुन्नुहोस् न, सुन्नुहोस् न, दुईको कुरा यो भयो, दुईको कुरा यो भयो, ल ठिक छ,
भनेको यति स्पष्ट गरौँ, दुईले पनि संसदीय दलको नेता होइन कि सदस्य, प्रतिनिधि सभाको सदस्य पनि दलले समर्थन गर्यो भने प्रधानमन्त्री बन्न पाउँछ भने होइन त, त्यही हो।
मैले माने पाँचमा के भनेको छ सुन्नुहोस् न, 5 र 2 मा कुनै पनि फरक मैले चाहिँ देख्दिनँ।
ओके, ल अब पाँचमा जाउँ, पाँचमा जाउँ। ल 5 र 2 को फरक देखाइदिनुहोस् न, एउटै हो 5 र 2 भने।
सुन्नुहोस् न मेरो कुरा, 5 र 2 मा कुनै पनि फरक मैले के देख्दिनँ। मेरो अडान चाहिँ के हो, संविधान बिग्रेको हुन सक्छ, संविधान बनाऊ, तर संविधान बिग्रेको कुरा संविधान बचाउँदै हिँड्ने म त्यो बिच पनि होइन। कुरा बुझ्नु भने देउबाले कुरा बुझ्नु भने मैले सरकार बनाउन सकिनँ भन्ने कुरा भनिसकेको एकपटक आह्वान गर्दा हो। कुरा बुझ्नु भने उहाँले पहिला सरकार बनाउन सक्दिनँ भनेर भनिसकेको व्यक्ति उहाँले चाहिँ पछि कसरी सरकार बनाउन सक्नुहुन्छ? अथवा केपी शर्मा ओलीले पनि विश्वासको मत नलिएको व्यक्ति उहाँले कसरी उम्मेदवारी दिन सक्नुहुन्छ? यो दुईटै उम्मेदवारी गलत छ भन्ने मेरो बुझाइ। शेखर कोइराला आएको भए उम्मेद्वार सही हुन्छ। उम्मेद्वारको कुरा गर्नुहोस् पहिला, उम्मेद्वारको सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस्।
शेखर कोइराला त अहिले प्रतिनिधि सभामै हुनुहुन्न हजुर, शशाङ्क कोइराला
केपी शर्मा ओलीले विश्वासको मत नलिएको हो कि होइन? हो कि होइन?
हो।
केपी शर्मा ओलीको उम्मेदवारीलाई तपाईँले सही बनाउनु भएको छ?
तपाईँ त एक सेकेन्डमा अचम्म हुनसक्छ भन्ने मान्छे होइन तपाईँ, एकछिन अगाडि उहाँले किन राख्न पाउनुहुन्न
होइन होइन, मैले हजुरलाई सुन्नुहोस् न, सुन्नुहोस् मेरो कुरा। केपी शर्मा ओलीले विश्वासको मत लिनु भएन,
यति भनौँ न। धारा 5 व्यक्तिको हो कि दलको?
मेरो कुरा सुन्नुहोस् न। धारा 5 व्यक्तिको हो, व्यक्तिको हो, समर्थन दलको हो।
धारा 2
धारा 2 व्यक्तिको तर दलको नेता हुनुपर्छ।
परेन, त्यहाँ भनेन कि तपाईँले भर्खर पढ्नु भएको होइन संविधानको धारा
नो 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 नो, सुन्नुहोस् न, धारा 2 मा बढी दलहरूको समर्थन दलको हुनुपर्छ, समर्थन व्यक्तिको हुँदैन।
अनि 5मा
5 मा पनि दलको समर्थन हुनुपर्छ, व्यक्तिको समर्थन कहाँ भनेको छ? प्रतिनिधि सभाको सदस्यको समर्थन दलको होइन किन भनेको छैन? अर्को कुरा म तपाईँलाई कहाँ पुर्याउँछु सुन्नुहोस्,
त्यही त 5 र 2 को फरक के हो भन्न खोजेँ मैले, तपाईँले त एउटै हो भन्नुभयो होइन, 5 र 2 भनेको
सुन्नुहोस्, 5 र 2 को फरक मैले देख्दाखेरि चाहिँ मेरो आफ्नो एनालाइसिसमा 5 र 2 को फरकमा कुनै पनि व्यक्ति दलको नेतालाई एक्लै स्वतः रूपमा उसले प्रधानमन्त्री बनाइदिन्छ, एक्लै मात्रै स्वतः रूपमा बनाइदिन्छ।
एक्लै मात्रै हो दलको नेतालाई। ओके, अर्को 3ले स्वतः बनाउँछ।
सुन्नुहोस् न, स्वतः रूपमा बनाइदिन्छ। कुरा भन्नु भने दुईमा प्रधानमन्त्री बन्नको लागि हजुरले यहाँनिर अलिकति कुरा के नबुझेको जस्तो लाग्यो मलाई भन्दा, प्रधानमन्त्री बन्नुभन्दा पहिला संसदीय दलको नेता बाहेकलाई कुरा बुझ्नु भने प्रधानमन्त्री बनाएको इतिहास नेपालमा कहाँ छ?
इतिहासमा नजाउँ न भने संविधानमा जाउँ न।
मेरो सुन्नुहोस् न, मेरो संविधानमा
संविधानको धारा 2 ले 2 वा 2 भन्दा बढी दलले समर्थन गरेमा कुनै पनि प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्री बन्नेछ भनेर लेखेपछि त त्यसले संसदीय दलको नेतै मागेन नि धारा 2 मा।
केमा केमा अनि 5 किन लेखेको त?
त्यही सोधेको मैले तपाईँलाई, त्यही सोध्दैछु म तपाईँलाई त्यही सोध्दैछु।
5 किन लेखेको त? किन लेखेको 5?
तपाईँ धारा 2 र 5 को फरक के हो बताउनुहोस् भन्न खोजेँ मैले।
धारा 2 यो लेख्दा त्रुटि हो, फरक के हो सुन्नुहोस् र बुझ्न पर्ने फरक चाहिँ 2 नम्बरमा 2 वा 2 भन्दा बढी भनेको केपी शर्मा ओली हुन सक्नुभयो। 2मा संसदीय दलको नेता, संसदीय दल गठन नगरिकन चुनावमा भोटसम्म हाल्न पाइँदैन। के कुरा गरे तपाईँले? चुनावमा भोट हाल्न संसदीय दलको सदस्य हुनुपर्छ।
ए त्यहाँ लेख्न मिस्टेक गरेछन् त्यसो भए 2
Whatever it is, whatever it is, सुन्नुहोस् न, त्यो मलाई थाहा भएन, सुन्नुहोस्, whatever it is, 5मा लेखेको कुरा 2मा लेखेको कुरा यो फरक तरिकाबाट संसदीय दल हुनुपर्ने।
होइन, धारा 2 मा लेख्न मिस्टेक गरेछन् होइन, तर लेखे त त्यही छ नि, चाहे मिस्टेक गरोस् चाहे जे गरोस्।
अर्को पालि त्यही संसदीय दलको नेता चाहिँ अब रेगुलर सदस्य, हिजो चाहिँ तपाईँ यो ओटिपी मिडियाको म्यानेजर, आज चाहिँ जर्नलिस्ट भने जस्तो कुरा भयो नि त। यो त हिजो म्यानेजर हुँदा नै तपाईँ जर्नलिस्ट हो, होइन र?
अब यता जाउँ न, तपाईँले भन्न खोज्नुभएको धारा 2 भनेको चाहिँ 2 वा 2 भन्दा बढी दलले समर्थन गरे पनि प्रधानमन्त्रीको उम्मेदवार संसदीय दलको नेता हुनुपर्छ, जुनसुकै पार्टीको भए पनि, त्यही होइन तपाईँले भन्नु खोजेको?
अर्को कुरा म भन्दैछु, अर्को कुरा भनिदिन्छु म, अर्को कुरा भनिदिन्छु तपाईँलाई, फेरि अर्को कुरा भनिदिन्छु।
लेख्न चाहिँ मिस्टेक गरेर रहेछ, ल ठिक छ, ल लेख्न मिस्टेक रहेछ, ल
धारा 2 को प्रधानमन्त्री केपी शर्मा ओली संसदीय दलको नेताले धारा 5मा क्लेम गर्न पाउँदैन, संसदीय दलको नेता परिवर्तन गर्नुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ तपाईँले कि बुझ्नु भएन?
बुझ्दैछु।
संसदीय दलको नेता परिवर्तन गर्नुपर्छ। चारवटा लयरसँग कुरा सुन्नुहोस् न, यो यहाँ लेखेको छैन, यही हो डेमोक्रेसी भनेको।
त्यो चाहिँ कहाँ लेखेको छ त्यो उहाँले के बताउनु?
2मा विश्वासको मत प्राप्त नगरेको नेतालाई, सुन्नुहोस् यहाँ, अब 2मा विश्वासको मत लिन नसकेको नेतालाई 3मा लगेर प्रधानमन्त्री गर्नु यो त्रुटि हो संविधानको। यति कुरा बुझ्न सकिँदैन? ल मलाई भन्नुहोस् त,
संविधानको त्रुटि भए संविधान संशोधन गर्ने कि संविधानमा भएको भन्दा बाहिरको कुरा खोज्ने?
संशोधन होइन, संशोधन मैले गर्ने त होइन, संविधान मैले गर्ने त होइन।
होइन, धारा 5 मा स्पष्ट लेखेको प्रतिनिधि सभाको सदस्य कुनै पनि सदस्यले बहुमत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा त्यसलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्नेछ भनेको छ होइन। यहाँ अहिले देखिएको विरोधाभास के हो भने नेपाली काङ्ग्रेस लगायतको विपक्षी गठबन्धनले के भन्छ भने दलको कुरा छैन, यहाँ व्यक्तिले बहुमत पुर्याउने हो।
विरोध चाहिँ के हो?
शेरबहादुर देउवा प्रतिनिधि सभाको सदस्यका रूपमा, न कि नेपाली काङ्ग्रेसको संसदीय दलको नेताको रूपमा।
शेरबहादुर न सुन्नु सुन्नुहोस्
प्रतिनिधि सभाका सदस्य माननीय श्री शेरबहादुर देउवालाई प्रतिनिधि सभाका सदस्य माननीय श्री माधव कुमार नेपाल समेतको समर्थनमा उहाँहरू गएको भन्नुहुन्छ नि त।
मेरो कुरा सुन्नुहोस्। अघि मैले एउटा उतार न होइन होइन, सबैभन्दा बढी मेरो कुरा सुन्नुहोस् सुन्नुहोस्, सबैभन्दा बढी खराब म नै होला, कुरा भन्नु भने, तर मेरो कन्सर्न चाहिँ के हो, हजुरको ओटिभी च्यानलको तपाईँ म्यानेजर हो, तर तपाईँ जर्नलिस्ट पनि हो।
यी सबै मान्छेहरू खराब हुन्। 146 जनाले हस्ताक्षर गरेर सर्वोच्च अदालतमा रिट हालेका छन्।
कुरा भन्नु भने हिजो म्यानेजरको रूपमा सकिनँ, अब म जर्नलिस्टको रूपमा सक्छु भन्न चाहिँ पाउनुहुन्न। अर्थात् शेरबहादुर देउवा सदस्य हुनलाई संसदीय दलको नेताबाट राजीनामा दिनुपर्छ, दलबाट बाहिर निस्किनुपर्छ। कुरा भन्नु भने अनि बल्ल उहाँ रेगुलर सदस्य हुन्छ। उल्टा कुरा गर्न पाइन्छ? चाहे म हारौँ, this is unacceptable. कङ्ग्रेसलाई पनि म भनिदिन्छु,
नेपाली काङ्ग्रेसको कस्तो परिभाषा हो त हजुर?
whatever it is. अर्को कुरा सुन्नुहोस्,
होइन, अब यसको विश्लेषण गरौँ न। तपाईँले भनेको कुनै पनि हालतमा प्रतिनिधि सभाको सदस्य त्यो दलभन्दा बाहिर जान सक्दैन, दलबाट अधीनस्थ हुन्छ, दलका अनुशासनहरू, दलका निर्देशनहरू, दलका आफ्ना संसदीय दलका ऐन नियमहरू छन् होला, त्यसमा बाँधिएको हुन्छ भन्न खोजे होइन त तपाईँले?
मैले भन्न खोजेको के हो, सुन्नुहोस् सुन्नुहोस्,
5 भनेको व्यक्ति स्वतन्त्र भन्नाले जसले जसलाई जहाँ मन लाग्यो भोट हाल्ने र जो मन लाग्यो त्यो उम्मेदवार बन्न पाउने व्यवस्था होइन है। तपाईँले भन्न खोजे यही हो होइन?
मैले देखेको कुरा के हो भने दल बाहेकको, दलको सदस्य, कुरा भन्नु भने दल बाहेक स्वतन्त्र एउटा व्यक्ति आउन सक्ला, उसले दिन सक्ला, उसको ठाउँमा आउन सक्ला। अर्थात् लौरो लौरो उठाइदिउँ भने होइन त, यो 5 भने लौरोलाई हो।
त्यो लौरोलाई हो यो 5 भनेको?
बाबुरामजीले सही बोल्नुहुन्छ कति कति बेला फेरि।
धारा 5 लौरोको लागि हो या जङ्गलै आयो, रुख आयो रुख।
बाबुरामजीको यो कयामत छ फेरि उहाँको। लौरोलाई उठाएको भए चाहिँ मिल्न सक्थ्यो, तर यहाँ रुख आयो, रुखले पाएन।
मिल्थ्यो, तर यहाँ रुख आयो।
दल हो त्यो, दलको चुनाव लडेको हो, ती जनताले दललाई दिएका हुन्। अर्को कुरामा एक मिनट।
यो बीपी कोइरालाको पार्टीलाई थाहा छैन होला भने यति सामान्य कुरा तपाईँ दाबी गर्दै हुनुहुन्छ जो चिज, यो बीपी कोइरालाको पार्टी हो हजुर।
होइन, बीपी कोइरालाको पार्टीले यो देशमा के के दियो अरू थाहा छैन, ब्लड प्रेसर बीपी चाहिँ बढी दिएको छ। बीपी कोइरालाको पार्टीले संविधानमा बीपी बनाएको छ, ब्लड प्रेसर। कस्तो संविधान लेखेको यो? एक दिन सुशील कोइरालाजीसँग सपनामा आउनुभयो भने मैले प्रश्न राख्छु। यो चाहिँ यो हावा कुरा नगर्नुहोस्, कङ्ग्रेस सिद्धिसकेको छ। यो किसिमको डेमोक्रेटिक कुरा गर्छ कङ्ग्रेस, मलाई अचम्म लाग्यो। हुन त कङ्ग्रेस पार्टी मेरो विरोधी होइन, म एमाले नजिक पनि होइन, कङ्ग्रेससँग म धेरै नजिकको मान्छे हो, तर यो कङ्ग्रेस भन्ने थाहा थिएन मलाई। आज डेमोक्रेसीको कुरा गर्ने कङ्ग्रेस, डेमोक्रेसीको कुरा गर्ने कङ्ग्रेस विश्वासको मतमा फेल भएको प्रधानमन्त्रीले उम्मेदवारी दिन पाउँदैन बनाएर शेखर कोइरालालाई लगेर उम्मेद्वार बनाउन सकेको भए यो कङ्ग्रेसलाई जित्छ।
शशाङ्क भन्नु न, शेखर कोइराला प्रतिनिधि सभा सदस्य छैनन् क्या?
ए ल मैले मेरो कुरा बुझ्नुभयो नि तपाईँहरू।
लालबाबु पण्डितले हराएको मोरङबाट 6बाट बुझेँ।
सुन्नुहोस् अर्को कुरा, नेपाल कम्युनिस्ट पार्टी एमाले डेमोक्रेटिक बन्ने एउटा मौका थियो। संसदीय दलको नेता केपी शर्मा ओलीले विश्वासको मत लिन नसकेपछि अविलम्ब संसदीय दलको नेता चेन्ज गरेर सुभाष नेङमाङ राखेर अनि ठुलो दलको नेतालाई लगेर प्रधानमन्त्री बनाउन डेमोक्रेटिक प्र्याक्टिस गर्नु पर्थ्यो। भने के हो, केपी शर्मा ओली विश्वासको मतमा फेल भएर प्रधानमन्त्री बन्ने कुरा मलाई पनि चित्त बुझाएको छैन।
सुन्नु सुन्नु सुन्नु, अब तपाईँले भन्नुभयो शेरबहादुर देउवाले लगेको कुरा चाहिँ प्रथम दृष्टिमै गलत छ होइन?
अब सुन्नुहोस् यहाँ, अब सुन्नुहोस्,
केपी ओलीको 153 जना बकेता हो, त्यो ठिक छ, ठिक छ, केपी ओलीको सङ्ख्या ठिक छ।
सुन्नुहोस् मेरो कुरा, त्यो कुरा अदालतले हेर्छ। मेरो कुरा सुन्नुहोस् न,
तपाईँ भन्नु न, केपी ओली त्यसो भए केपी ओलीलाई किन प्रधानमन्त्री नबनाएको?
होइन सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
उहाँले त 153 जना लानु भएको थियो, दलकै अनुसार लानु भएको थियो,
प्रश्न कहाँ राखौँ, उत्तर कहाँ राखौँ भने दिपेन्द्र कण्डेल केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनु पर्छ पक्षको मान्छे होइन। अहिले ठुलै स्वर भयो कुरा बुझ्नु भने केपी शर्मा ओली प्रधानमन्त्री हुनपर्छ, देउबा हुन हुँदैन भनेको मान्छे होइन। केपी शर्मा ओलीको उम्मेदवारी गलत, देउबाको उम्मेदवारी गलत, दुवैजनाको उम्मेदवारी गलत भन्ने दिपेन्द्र कण्डेलले 1 घन्टा अगाडि, के अरे 7 घन्टा अगाडि मैले पोस्ट गरेको छु, संसद विघटनको कुनै पनि विकल्प छैन भनेर, उम्मेदवार गलत छ।
दुईटैको गलत। त्यसो भए अहिले प्रधानमन्त्रीको रबर स्ट्याम्प बन्नु हो राष्ट्रपति भन्ने आरोप सरासर गलत हो।
मेरो कुरा सुन्नुहोस् मेरो कुरा।
त्यसो भए राष्ट्रपतिले गर्नुपर्ने यही नै थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीलाई मिडियाको मार्फत बुझ्नुभयो नि सलाम गर्न चाहन्छ दिपेन्द्र कण्डेलले। किन? सुन्नुहोस्, अब सुन्नुहोस् यहाँ, मदन भण्डारीले ल्याएको राजनीतिक लिगेसीमा म भण्डारीजीलाई राख्न चाहन्न आज, तर मेरो के बिगारेको छ राष्ट्रपति भण्डारीले आज? केही पनि बिगार्नु भएको छैन। दोस्रो, संविधानमा त्रुटि गर्ने जिम्मा नेपाली कङ्ग्रेसको पनि हो, संविधानमा त्रुटि गर्ने जिम्मा एमालेको पनि हो, संविधानमा त्रुटि गर्ने जिम्मा माओवादीको पनि हो। आज हजुरको मिडियाले 7वटा कानुनविदहरूसँग प्रश्न गरेको छ, एकतिर 4 होला, एकतिर 3 होला, मान्छेलाई किन डिभाइड गर्यो आज? संसद पहिलो विघटन हुँदा मान्छेलाई दुईतिर किन लग्यो? संविधानको कमजोरीले राष्ट्रपतिमाथि औँला ठडाउने काम बन्द गर्नुपर्छ एउटा। अर्को, डेमोक्रेसीमा उहाँको एउटा त्यो कदमलाई इतिहासमा, राजनीतिक इतिहासमा नेपालीले कहिल्यै नबिर्सिने कदम हो त्यो राजनीतिक कदम। त्यो भनेको यदि केपी शर्मा ओलीको रबर स्ट्याम्प विद्यादेवी भण्डारी हुनुहुन्थ्यो भने बिना विश्वासको मत 76-3 को प्रधानमन्त्री हुन्थ्यो। सर के कुरा गरे तपाईँहरू? मलाई यसको उत्तर कसले दिन्छ? हामी हल्का बोलेर राजनीति पनि गर्न जानेछ, हामी कडा बोलेर राजनीति पनि गर्न जानेछ यो देशमा।
त्यसो भए राष्ट्रपतिले गरेको कुरा 100% सही छ अहिले, होइन?
सुन्नुहोस् मेरो कुरा, सुन्नुहोस् मेरो कुरा। राष्ट्रपति रबर स्ट्याम्प हुनुहुन्थ्यो भने 76-2 मा विश्वासको मत नलिएपछि समय दिने ढिङ्का चिक्का यसमा छैन। यो डेमोक्रेटिक प्र्याक्टिस राष्ट्रपतिले गर्नुहुँदा राष्ट्रपतिको सम्मान कसैले गर्न सक्दैन भने के को राजनीति कुरा?
अब अन्तिममा यहाँनिर यी सबै घटनाक्रमहरू हुनुको पछाडि माधव नेपालको प्रमुख हात छ भन्छन् मान्छेले, किनभने यता एमाले मिलाउने कुरा भइरहेछ, उता खुसुको उहाँ देउवाको निवासमा बिहानै जानुभयो, अहिले त अब साधारण सदस्य पनि नरहने गरी कारवाही खानुभयो।
अब सुन्नुहोस्,
हुन त तपाईँ पहिल्यै एमालेमा इन्ट्री दिनु हुँदैन माधव नेपाललाई भन्ने मान्छे के भयो यहाँनिर? ल भनौँ त हजुर,
म एउटा काम गरौँ, यसलाई म अलिकति, किनभने धेरै कम छ, म 5 मिनट लिन्छु।
समय हामीसँग कम छ, त्यस कारणले गर्दाखेरि।
माधव नेपालको कुरा अहिले नजोडौँ, अरूले के के गर्छन् भनेर रमाइलो पनि नगरौँ। अलिकति यो प्रतिनिधि सभाको कुरामा मैले आजसम्म नबोलेका कुराहरू म बोल्नको लागि 5 मिनट हजुरको समय लिन्छु है। राष्ट्रपति केपी ओलीको रबर स्ट्याम्प हुनुहुन्थ्यो भने विश्वासको मत नपाएपछि आधी घन्टामा होइन 15 मिनटमा प्रधानमन्त्री बनाउनुहुन्थ्यो, नाकि त्यो समय दिनुहुन्थ्यो। याद राख्नुहोस्, जिन्दगीभरि राजनीतिक इतिहासमा धारामा नभएको समय दिएको राष्ट्रपति भण्डारीलाई सल्युट गर्छु। संसदीय दल, यो दलको विधान पढ्दैछु मैले। संसदीय दलको गठन अघि मैले भने, सङ्घीय संसद वा प्रदेश सभाको निर्वाचनमा, यो एउटा निर्वाचन जितेर हुँदैन, कम्तीमा 2 स्थानमा निर्वाचित भई प्रतिनिधित्व गर्ने दलले सङ्घीय संसदीय वा प्रदेश संसदीय दल गठन गर्न सक्नेछ। भनेपछि पहिला निर्वाचन हुन्छ। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? यो कुरा बोलेको छ कि छैन को कोले थाहा छैन।
ठिक छ, ठिक छ।
पहिला निर्वाचन हुन्छ, निर्वाचन भएपछि संसदीय दल गठन हुन्छ, अनि त्यो दल गठन भएपछि त्यहाँको मेम्बर दलको मेम्बर हुँदैन, अनि स्वतन्त्र कसरी भयो शेरबहादुर देउवा? यही कुरा नबुझेको होला नि त अरूले। बनाइदिनुहोस् विश्लेषण। शेरबहादुर देउवा स्वतन्त्र कसरी हुनुभयो? उहाँ दलको व्यक्ति होइन। प्रत्येक कङ्ग्रेसको अझ मलाई बढी प्रश्न भयो अहिले। हिजो शेरबहादुर देउवा र केपी शर्मा ओलीको उम्मेदवारी गलत भन्ने मान्छे थिएँ म। आज त यहाँ दलको त कुनै पनि व्यक्ति हुँदैन भन्ने पाँचले देखाउँछ। समर्थन दलको, तर दलको नेता हुन पाउँदैन। एउटा मात्रै सिटदेखि जितेको व्यक्ति नारायणमान बिजुक्छे को छ? उहाँ प्रेम सुवाल, उहाँ हुन सक्नुभयो। अर्को व्यक्ति को छ?
छक्कबहादुर लामा हजुर स्वतन्त्र उठेर आएको त।
उहाँ प्रधानमन्त्री लौरो त उहाँ हो नि, हमको पढाएंगे आप। यति प्रश्न बुझ्न नसक्ने कहाँ छन् काङ्ग्रेसका युवा नेता? बोलाउनुहोस् न डेमोक्रेसीमा।
ए हजुर, सर्वोच्च अदालतमा छन्, देख्नु भएन गगन थापा?
आहा, Gagan Thapa right, KP Sharma Oli wrong, Vishwaprakash Sharma right, Dipendra Kandel wrong. कङ्ग्रेसको डेमोक्रेसी हामीले पनि हेऱ्यौँ नजिकबाट।
होइन, अहिलेसम्म प्रधानमन्त्री बनाउन कुनै जाँगर नचलाएका शेरबहादुर देउवा एक्कासी यसरी किन तातेको हजुर?
तपाईँको 2 महिना समय दिँदा हुन त यो कुरा अर्को दलले बोलेका।
कहिले आउनु भएन के उहाँ त कहिले पनि आउनु भएन, स्योर सर्ट नभइकन अगाडि बढ्नै हुँदैन भन्नुहुन्थ्यो एकचोटि बल्ल बल्ल।
सुन्नुहोस् न,
त्यति चिसो मान्छे आन्दोलन गर्ने बेला सानो तिनो गर्नु हुँदैन भन्नुहुन्छ क्या शेरबहादुर देउवा अहिले?
मैले एउटा कुरा भनिदिउँ, मलाई एउटा कुरा भनिदिउँ, आज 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 अचम्म कुरा गरिदिउँ जस्तो लाग्यो मलाई। एकदमै मलाई ठुलो शङ्का लागेको छ। यो शङ्का मलाई धेरै ठुलो लाग्यो सर, एकदमै ठुलो शङ्का लाग्यो मलाई।
ओके भनौँ त,
मलाई लाग्छ के शेरबहादुर देउवाले जानी जानी आफ्नो उम्मेदवारी दिएको जस्तो लाग्छ मलाई, जानी जानी। किन थाहा छ? किन थाहा छ?
चुनावमा जान
होइन, यस, म सुन्नुहोस् न, उहाँ त जहाँ भने त्यहाँ हिँड्नु पर्यो नि।
अनि अहिले मुद्दा हाल्न छैन यहाँ। ए हजुर, शेरबहादुर देउवालाई प्रधानमन्त्री घोषणा गरिबक्स्यो, सर्वोच्च अदालतबाट परम आदेश दिनु पर्यो भनेर हिँड्नु भएको छ शेरबहादुर देउवाजी अहिले, त्यसको नेतृत्व गरेर हिँड्नु भएको छ भने अहिले
फेरि हजुरले कुरा बुझ्नु भएन अहिले, अलिकति बुझिदिनुहोस् न, बुझिदिनुहोस् मेरो कुरा। संसद विघटन भयो, भयो कि भएन?
भयो,
त्यति बेला मैले एउटा कुरा बोलेको थिएँ, महन्त ठाकुर, केपी शर्मा ओली र शेरबहादुर देउवा चुनावको लागि बाटो तय गरेर बसेका नेताहरू हुन् भनेको थिएँ मैले, याद छ? अहिले पनि त्यही हो जस्तो मलाई लाग्छ। तर संसद विघटन अदालतको कुरा मान्नुपर्छ, हामी आन्दोलनमा नजाउँ भन्ने पात्र चाहिँ शेरबहादुर देउवा। अहिले त अब उहाँ पात्र हो, उहाँ लौरो जस्तो लाग्यो मलाई।
अहिले लौरो हो,
तर उहाँले उम्मेदवारी दिँदा कङ्ग्रेस फस्यो, किनभने उहाँको उम्मेदवारी मिल्दैन थियो। झक्क बहादुरलाई राखेको भए गेम जित्थ्यो जस्तो लाग्छ मलाई।
छक्कबहादुर हजुर,
छक्क झक्क के के हो कुरा भन्नु भने अर्को कुरामा भनिदिउँ, अलिकति नबुझ्नेलाई बुझाइदिउँ अलिकति, मैले पनि बुझाएको थिएन, यो पढ्न पाउँदाखेरि अलिकति बुझ्न पाएँ मैले। संसदीय दलको नेता सम्बन्धित दलको निर्देशन बमोजिम सङ्घीय संसद वा प्रदेश सभाको संसदीय दलका सदस्यले भनेको छ। कुरा बुझ्नुभयो सर? संसदीय दलका सदस्यले निर्वाचित गरेको व्यक्ति के हुने भयो? संसदीय दलको नेता। कुरा बुझ्नु भने त्यो को भयो?
शेरबहादुर देउवा।
केपी ओली
समर्थन गर्ने दलका सदस्य लेखियो कि लेखिएन? अनि उहाँहरू कसरी चुनावमा उठ्न पाउनुहुन्छ? न केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, न शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ।
अब संसद कुनै हालतमा पुनर्स्थापना हुँदैन, हुँदैन होइन?
संसद विघटन भयो, पुनर्स्थापनाको कुरा सुन्नुहोस्, यो कुरा म यहाँ भनिदिउँ, मैले बोलेको उल्टा भयो कुरा भन्नु भने अदालतले कोरोनाको कारण होइन, विभिन्न कारणले संसद पुनर्स्थापना गरेर अहिले चुनाव गर्न नदिने भन्ने हिसाबले अदालतको स्वैच्छिक अधिकार छ नि त होइन, त्यो आधारमा अदालतमा संसद विघटन हुन सक्ला, तर शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो भने कान काटेर पातमा राखिदिन्छु, तर मेरो होइन, खसीको।
हस्, धेरै धेरै धन्यवाद सर।